लास्ट नमस्ते everyone, welcome back to channel साथीहरू। न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई फेरि पनि। अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। अलिक सन्चै हुन भइरहेछ। अनि आज साथीहरू बिहान बिहानै भन्दा पनि हेर्नु न घाम झुल्किसक्यो त पारी चाहिँ। हिजो बेघर त्यता हो, बेघरतिर अघि नै घाम पनि लागिसकेको छ साथीहरू यस्तो नि। अनि साथीहरू म चाहिँ काममा लागेको, अब घाम झुल्किसक्यो यति बेला काममा लागिँदैछ साथीहरू होइन। अनि अब जति बेला लागे पनि आफैले गर्ने हो काम चाहिँ, त्यही भएर जिन्दगीको गोरेटोमा डोकोले पनि छोड्दैन मलाई, डोको पनि सधैँ बोक्नुपर्छ साथीहरू। अनि ड्याडी र कान्छा भाइ चाहिँ अघि नै गोरु लिएर जोत्न हिँडिसक्नुभयो। अनि म चाहिँ अहिले जाँदैछु साथीहरू डोको लिएर होइन, डोको यहाँ पानीहरू बोकेर हिँडिरहेको छु। अनि गोरु नार्दै हुनुहुँदो रहेछ ड्याडी र भाइ चाहिँ। साथीहरू हेर्नु न धत्रुङ्गो त सबै सुकिगएछ अब त यिनीहरू त धत्रुङ्गो त सुकिहालेछ नि। घाम लागिसक्यो साथीहरू, घाम लागिसक्यो। अनि साथीहरू यस्तै छ, घाम झुल्किसक्यो, अब काममा लाग्नु पर्छ साथीहरू यति बेला। अनि म चाहिँ खेतमा गइनँ साथीहरू, मम्मीलाई पठाएको खेतमा चाहिँ। अनि म चाहिँ यता बारीतिर आएको, घसेउडा टिप्नु पर्ने साथीहरू क्या। गोरु जोत्दै जोत्दै होइन, गोरुको अगाडि अगाडि घसेउडा टिप्नु पर्ने के मजादार काम हो यस्तो साथीहरू, के साह्रो विधि हौ। लै लै काम त यस्तो पो छ त हाम्रो त, अचम्म हो अचम्म। सँगसँगै छर्ने बेला भइसक्यो, घसेउडा टिपेको छैन। अनि यति बेला साथीहरू सँगसँगै गर्नुपर्ने, गोरु नारिसक्नु भइसक्यो तल ड्याडीले अघि नै होइन। अनि अब गर्नुपर्छ साथीहरू, भाइ गोरु नारेर जोत्नु थालिसक्यो साथीहरू। अब बे सक्यो साथीहरू, बे पनि सकियो। अनि आज फेरि उता कता, आज कि भोलि कता भोज पनि छ अरे। अनि के के साथीहरू काम गरिरहेला, के के हुन्छ हुन्छ। यहाँ चाहिँ हेरौँ न साथीहरू, धत्रुङ्गो अहिले फुलिरहेको छ त, के हो पारा यस्तो अहिले पो फुल्दैछ हेरौँ न, यस्तो हरियो भइरहेको छ यो चाहिँ होइन। ल त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अब काममा गएँ ल, अब गएर धमाधम गर्नुपर्ने हुन्छ साथीहरू। गोरु नारिसक्यो, गोरुको अगाडि अगाडि त्यो के भन्छ जुनेलोको क्या, पहिले छरेको जुनेलोको ढोड टिप्नुपर्छ नि त। अनि गोरुको अगाडि अगाडि गएर अगाडि अगाडि टिपेको छैन नि त अस्तिदेखि, अस्ति मैले टिपिसकेको थिएन नि त साथीहरू, थोडी नै छ अनि कहाँ सक्नु त होइन साथीहरू। अनि त्यही भएर अब सँगसँगै गर्नुपर्ने साथीहरू। ल त साथीहरू म अब टाप दिएर थालिहाल्नुपर्ने काम साथीहरू, हेर्दै गर्नु होला आजको दिन मेरो के कस्तो हुने त। काम त यस्तै साथीहरू, बिहान पनि यही हो, दिउँसो पनि यही हो मेरो चाहिँ, हेर्दै गर्नु होला। धत्रुङ्गो र यो के भन्छ यस मात्र हरियो छ, घाँस त यस्तै सुकिरहेछ त के भएको। अब पानी पनि नपर्ने रहेछ साथीहरू, पानी पनि असारमा मात्र पर्छ अरे भनेर सुन्छु म त, के हो के हो थाहा छैन मलाई होइन। हामी चाहिँ एकदम धमाधम भन्दा पनि ड्याडीले यहाँ जोत्दै हुनुहुन्छ साथीहरू। हामीले यहाँ तल बाँसको तलबाट जोत्दै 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 ड्याडीले यहाँ ल्याइ पुऱ्याइसक्नु भयो। अब यहाँ एउटा गरा छ, घाम चर्किसक्यो। अब चाहिँ अनि यो पनि सक्न लाग्यो, अनि यो एउटा गरा सकाएर चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। यस्तो चर्को घाम लागिरहेछ नि होइन, यहाँ मान्छेहरूको अनुहारै अनुहार नै के भइसक्यो भने होइन।
तपाईँको त बत्ती बलेको
ल त साथीहरू,
बत्ती बलेको।
अब चाहिँ म चाहिँ हिँड्दै गर्छु, ड्याडी र भाइ यति सकाएर आउनुहुन्छ।
मेरो डोको चाहिँ यहाँ परनिर छ, यो रुखको फेदमा छ। अनि त्यहाँ गएर लानुपर्ने साथीहरू। यहाँ चाहिँ अदुवा रोपेको छ, अनि भरे चाहिँ फेरि त्यहाँदेखि माथि जोत्नु पर्ने अरे। अहिले यति सकाउनुहुन्छ ड्याडीहरूले साथीहरू। खोला हेरौँ न, सेतै देखिरहेको त खोला चाहिँ यहाँ तल हो।
पहिला त देखिँदैन थियो।
ल त साथीहरू, म चाहिँ तलबाट नि हिँडेँ होइन, हिँडेर पनि यहाँ डाँडामा आइपुगिसकेँ, निस्किसकेँ। यहाँ पर ड्याडीहरू चाहिँ जोत्दै हुनुहुन्छ। सक्न लाग्यो साथीहरू, म यहाँ निस्किसकेँ, ड्याडीहरूले पनि सकिसक्नु भयो क्या। अनि थोरै मात्रै थियो, त्यो भएर अनि भाइ र ड्याडीलाई छोडेर आइदिएको म चाहिँ। अनि केही बोक्नुपर्ने छैन नि त साथीहरू, अनि त्यही भएर आइदिएको म चाहिँ अगाडि। अब म घरमा गएर हात खुट्टा धुँदै के गर्दा पुगिहाल्नुहुन्छ। अनि त्यहाँदेखि खाना खानुपर्ने हुन्छ साथीहरू। यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को। बिहान 6:30 भन्दा नि झन्डै 7 बज्न लागेको थियो होला, त्यति बेलादेखि जोतेको, अहिले 11 भइसक्यो साथीहरू। अनि यति बेलासम्म जोत्दाखेरि जोत्ने मान्छेलाई कस्तो परिरह होला साथीहरू होइन। अनि ड्याडीले चाहिँ जोत्नु भएको, अनि भाइ र म चाहिँ अस्ति मैले भनिरहेको थिएँ नि साथीहरू, घसारो टिपेको थिएन नि त, त्यही भएर अनि घसारो सँगसँगै हराएर टिप्नुपर्छ। अनि गएको थियौँ हामी चाहिँ साथीहरू। आधी चाहिँ सकायौँ आज हामीले। अनि अब भरे दिउँसो हुन्छ या भोलि हुन्छ, त्यताको काम चाहिँ सकाइन्छ साथीहरू। अनि म चाहिँ घरमा आइपुगेँ साथीहरू। यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को घाम लागिरहेको छ नि, कुरै नगर्नु साथीहरू, मरिन्छु साथीहरू एकदम। यति बेला चाहिँ चिसो फ्रिजको पानी खान पाए हुन्थ्यो जस्तो लाग्ने क्या, फिल हुने क्या साथीहरू। फ्रिजको पानी खानु अरे क्या यति बेला साथीहरू। भन्दा पनि छ साथीहरू, घरमा गएर चिसो पानी खाइन्छ अब। ल त साथीहरू, म चाहिँ घर पुग्न लागेँ। के भयो गाई, तँलाई के भयो? मेरो बाख्राहरू पनि छोडेको छैन, मान्छे बोल्ने बित्तिकै कराइहाल्छ। अब यिनीहरू फेरि कराउँदै गर्छ, तिमीलाई अघि घाँस दिएको त। ल त साथीहरू, म चाहिँ घर पुगेँ हो, भरे भेटौँ है त। अब आजको दिन चाहिँ के काम हुन्छ हेरौँ न। यिनीहरू मान्छे बोलेको सुन्नु हुँदैन क्या साथीहरू, यिनीहरू बोल्ने बित्तिकै मान्छे बोल्ने बित्तिकै कराइहाल्छ। हाम्रो चाहिँ गाईबस्तु नै के खालको साथी। ल त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हेर्नु, के साह्रो चर्को घाम लागेको, के साह्रो चर्को घाम लागेको नि ल आज। निस्किँदै रे ओइ, यो गोरुहरू चाहिँ भनेको नि सुन्दैन नि ओइ। साथीहरू न, यो गोरु कति अपडेट भएर बसिरहेको छ भने नि साथीहरू। साथीहरू, अनि म चाहिँ गोठालो गर्दैछु, गोरु बाख्रा हेर्दैछु होइन। अनि गोरु बाख्रा आएको परेको छ नि त साथीहरू, हेर्नु न यतिमा साथीहरू, यति छ बोट होइन, यतिकै छ, यतिमा मात्रै शीतल छ क्या साथीहरू। यता हेरौँ न, यस्तो छ नि साथीहरू, शीतलको त नामै छैन, नाम निशानै छैन साथीहरू, नाम निशानै छैन के भन्नु र होइन। अनि रुखको फेदमा पनि रुख पनि यतै घर नजिकै मात्रै छ नि त धेरै त। अनि अरू ठाउँमा त यस्तो चर्को घाम लागिरहेको छ नि साथीहरू, आज यस्तो चर्को घाम लागिरहेको छ नि। मम्मी पनि आइपुग्नु भएको छ नि खेतबाट, आउनु भएको छैन। अनि साथीहरू यता तल सबै मकै छरिसकेको छ नि त, त्यही भएर अनि हेर्नुपर्छ साथीहरू। गोठालो छु म चाहिँ आज। त्यो साथीहरू घरमा बसेर काम गोठालो नै हो। यो गाईलाई घाँस दिनु आएको म चाहिँ अहिले गोठमा। क्या हो अरे, क्या हो अरे, अथा टिन पनि कति तातो। खाँदैछ साथीहरू, घर तरुल खाँदैछ हामीले त्यति बेला। भाइ कस्तो मान्छे खोइ, कस्तो मातेको छ क्या साथीहरू, भन्नु पर्छ नि साथीहरू। हाम्रोमा त घर तरुल अझैसम्म छ नि त, अहिले पनि छ। अनि अस्ति खन्न नसकेको, अनि टन्नै छ क्या साथीहरू यस्तो घर तरुल चाहिँ। अनि मैले यो हिजोको साथीहरू हिजो पकाएको, अनि बिग्रिँदैन नि त साथीहरू, यो त त्यति खाना जस्तो होइन नि त साथीहरू। अनि अहिले तसेर खाँदैछु साथीहरू। हेर्नु न बिरालो यस्तो मजाले सुतिरहेको छ यिनीहरू। ऊ माउ चाहिँ उठेर हिँडेछ, ऊ त त्यही सुत्छ पो त के भएको। मेरो बिरालो एकदम मजेदार छ साथीहरू। ड्याडीहरू चाहिँ हिँड्न लाग्नु भएको छ त, काममा हिँड्न लाग्नु भएको रे, काम छ भएर ड्याडी जानुहुन्छ अब। गऱ्यौ गऱ्यौ, टाटा बाई बाई।
जानुभयो कान्छा भाइ र ड्याडी चाहिँ फेरि अनि नेट कता कता के भयो अरे नि त। अनि ड्याडी त कुदेको कुदे गर्नुहुन्छ क्या, आज के भयो अनि फेरि आज खोइ कता के भयो अरे क्या। अनि त्यही भएर हेर्नुलाई कान्छा भाइ र ड्याडी चाहिँ गइसक्नु भयो साथीहरू। अनि अहिले चाहिँ मम्मी र म चाहिँ छौँ, मम्मी पनि आइपुगिसक्नु भएको छ। अनि म चाहिँ अहिले तरुल खाँदैछु साथीहरू, मिठो छ साथीहरू। मेरो भुँडी फुट्न लागेछ तर पनि मुख त आएको छैन। हजुर राख्नुभयो एक्लै
होइन, खुर्सानीहरू लसुनहरू छ कि छैन भनौँ भनेको थियो। अनि
छैन नि, के भन्छ के भयो? अहिले अहिले न न कति मिठो यसो माथि माथि पसिगयो त साथीहरू, के भएको? बाख्रा बच्चाहरू हेर्दैछ लु। अरे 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 दिउँसै स्याल गराउँछ साथीहरू हाम्रोतिर त। दिउँसै अघि कति साह्रो कराएर आएको थियो, मेरो तल घर देखाएर तल तल कराइरहेको थियो। यहाँ हेर्न ल त साथीहरू, आजको दिन चाहिँ यस्तो यस्तो नै बितिरह मेरो घरमै छु साथीहरू, घरमै छु, घरमै छु। झऱ्यो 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 साथीहरू, कुकुर भुकिरहेछ कहाँ भाग्न। ओ हेर्नु उफ्रिन्छ पो साथीहरू, यो कम्तीको। उफ्रे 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 ल उफ्रे ल उफ्रे उफ्रे आँटा आएन, धेरै माथि रहेछ। तरु खाने त्यहाँ छपनीमा छ, खाऊ खानु ओहो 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 मर्छु म तँलाई। तेरो अर्को साथी चाहिँ खोइ? साथीहरू मरेलो मरेलो साथीहरू, झऱ्यो यो झऱ्यो झऱ्यो। आयो लु अर्को चाहिँ कहाँ गएको नि, अर्को बच्चा चाहिँ साथीहरू सुत्दिएको फेरि हेरौँ न कहाँ कहाँ दुख्दैछ। दुखेको कुकु गरेको कुकु गरेको मसँग कुकु खेल्ने हेर्दैछु साथीहरू, हेर्नु न। आइज सोरी तेरो साथीहरू आइज खै न छ कि तेरो साथी छैन त, कहाँ गएछ? लुकी गयो साथीहरू। अगाएँ म चाहिँ यो बाख्राले पो खान्छ कि क्या यहाँको फुल त सबै। साथीहरू हेर्नु न यहाँ अलिअलि छ फुल पनि, अनि यो पनि फेरि आमा अर्को यहाँ आउँछ, यहाँ छ त अनि अर्को यहाँ आउँछ, अर्को यहाँ आउँछ, यहाँ छ त अनि साथीहरू यहाँ छ, अर्को यहाँ छ, यहाँ छ। यो चाहिँ बहिनी हो साथीहरू, बहिनी। एउटा फुल फुलिरह न न न साथीहरू यसरी बैठकमा बस्छ त, कुर्सीमा पो बस्छ त यिनीहरू त। अर्कोलाई पनि ल्याउनु पर्यो। आउँदैछस् त पनि आउँदैछस्। आमै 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 आमै। हेरौँ न साथीहरू, यो बसेको रे बसेको रे बसेको रे, त्यो कुन पाराले बसेको त, सुतेको कुन पाराले? आइज तँलाई पनि म मम्मीसित पुऱ्याइदिन्छु, तँलाई पनि म मम्मीसित पुऱ्याइदिन्छु ल, मम्मीसित पुऱ्याइदिन्छु ल। उसको मम्मी त कुदेर हिँड्छ अनि यस्तो छ कुर्सी। ल त साथीहरू हामी चाहिँ घरमै छौँ अहिले, अनि गोडालो गर्दै बस्यौँ घरमा। अनि यहाँ हेर्नु न पानीपुरी खानको लागि रेडी हुँदैछ यहाँतिर खानेकुरा साथीहरू। पानीपुरी खानु पर्छ साथीहरू, पानीपुरी। अनि यहाँ लुगाहरू पनि थन्काएको छैन साथीहरू, यतिकै छ नि। पानीपुरी निकाल न त। अनि साथीहरू अब हामी चाहिँ पानीपुरी खान्छौँ है त साथीहरू। पानीपुरी अस्ति खाएको अनि फेरि पनि त्यो साथीहरू। अनि यहाँ हेर त, हेर त साथीहरू, यत्रो पानीपुरी हामी 5जना छौँ घरमा, 5जनाले खान्छौँ है त आज साथीहरू। यो चामलको बोरा हो साथीहरू। अनि पानीपुरी साथीहरू, पानीपुरी ग्वाम गम 500 रुपियाँ चम चम साथीहरू। अहिले पानीपुरी खाइसकेर भेटौँ होला। हामी चाहिँ अब खानुपर्ने हुन्छ साथीहरू। यहाँ फोन राख्ने ठाउँ पनि छैन, कता राख्नु अडाएर कता खानु होइन साथीहरू। थालिसक्यो कसै कसैले चाहिँ। अनि साथीहरू अब हामी चाहिँ पानीपुरी खान्छौँ है त साथीहरू। यतिकै यतिकै हाम्रो चाहिँ दिन गइसक्यो, रात पनि पर्न लागिसक्यो। खानाको साथै पानीपुरी खान्छौँ जस्तो छ। आज चाहिँ पसिना आइसक्यो साथीहरू मलाई। अनि साथीहरू म अनुहार त हारामी आउँछ त साथीहरू। हामी चाहिँ अब पानीपुरी खान्छौँ है त साथीहरू। 500 रुपियाँ कम कम, ए पानीपुरी कम कम 500 रुपियाँ छम छम साथीहरू।
यो के गरेको?
500 रुपियाँ दिन्छु यहाँ। अनि पानीपुरी खाऊँ साथीहरू, पानीपुरी खाऊँ ल त साथीहरू। अहिले पानीपुरी खाइसकेर भेटौँ है त। अब हामी चाहिँ पानीपुरी खानुपर्ने हुन्छ। यति छ पानीपुरी, देखिन्छ कि देखिँदैन पानीपुरी यो पोल्ने भाँडा हो क्या यो चाहिँ। ल त साथीहरू अहिले भेटौँ ल। साथीहरू आज चाहिँ मेरो दिनमा यत्तिकै गोठालो गर्दै बसेँ साथीहरू। अनि घाम हेर्नु साथीहरू, त्यहाँ पुगिरहेको छ घाम चाहिँ होइन, घाम रातो भइसकेको छ साथीहरू। अनि गोठालो गर्दै बित्यो साथीहरू दिन। अनि अघि पानी पऱ्यो दर पानीपुरी पनि तर खाएर साथीहरू पेट दुख्छ दुख्छ जस्तो भइरहेको। हिँडेको बाख्राहरू पनि यत्रो चलिरहेको छ। बाख्रा हुनुपर्ने साथीहरू। अब गोरु चाहिँ अघि नै बाँधिसकेँ मैले। अनि अब चाहिँ बाख्रा साथीहरू यहाँतिर चलिरहेको छ बाख्राहरू। आइज त आइज साथीहरू। म त यो बाख्राहरू खेदाएर हिँडिरहेको छु। बाख्रा खोरमा लाग्नु पर्ने, कस्तो काँडामा हिँड्छ कि। अनि म चाहिँ कहाँ जानु, गोठालो गाह्रो छ साथीहरू, गोठालो गाह्रो छ। बाख्रा सुलुङलुङ गर्दा गर्दा कुदिदिन्छ, अनि म चाहिँ कहाँ कुद्नु। हेरौँ न बाख्राहरू छरपुष्ट छ क्या साथीहरू। बाख्रा पनि सँगै छैन, सबै कता कता गइरहेको छ पनि, कुनै उता पर छ कुनै यता छ साथीहरू। अनि बाख्रा नि भेला गर्नै झ्याउ साथीहरू। यता हेरौँ न पारी साथीहरू, घर चाहिँ यहाँभन्दा तल हो, घरभन्दा माथि माथि छ बाख्रा चाहिँ साथीहरू। आजको दिन यस्तै छ साथीहरू। यो बच्चाहरू हेरौँ न यहाँ खेलेको, जरिस मरिस त यत्रो नै घाँस खाने भएको छ त साथीहरू। यिनीहरू जोडी तिनवटा थियो कि, एउटा चाहिँ मऱ्यो र अनि दुईवटा मात्रै छ अहिले चाहिँ बाहिर बहिनी। ओइमा साथीहरू यहाँ पनि मुन्टा हेर्नु न कति राम्रो भएछ मुन्टा। टाँकीको मुन्टा मैले अघि ऊ त्यहाँ पर रुखको चाहिँ टिपेँ, अनि यहाँको टिप्नु पर्ने रहेछ अब। घरमै पुग्यो ढुङ्गा। गयो साथीहरू सबै बाख्रा घरमा पुग्यो। बाख्रा उफ्रिँदै गइसक्यो। ऊ परतिर छ यहाँ हेरौँ न साथीहरू मुन्टा कति राम्रो रहेछ। मुन्टा हेरौँ न यहाँ कति राम्रो मुन्टा साथीहरू। मुन्टा यहाँ कति राम्रो हेरौँ न साथीहरू। यो टाँकीको मुन्टा छोडी नै मिठो हुन्छ, आम्मामा कति मिठो हुन्छ। म त साथीहरू यस्तोको तिमीले चाहिँ कहिले पनि भएको होइन क्या। यो हेरौँ त कति हरियो छ नि, कति ठाउँ ठाउँ रहेछ क्या, कति मोटो मोटो कस्तो राम्रो रहेछ क्या साथीहरू। अनि अब त्यसलाई क्या साथीहरू आलुसँग मिसाएर खायो भने तरकारी आज त्यो कति मिठो हुन्छ क्या। अनि त्यो त नखानेलाई त मिठो हुँदैन होइन, सधैँ खानेलाई चाहिँ बानी हुनेहरूलाई चाहिँ मिठो हुन्छ साथीहरू। हामीलाई चाहिँ मिठो हुन्छ, अरूलाई भन्दा मलाई बेसी मिठो हुन्छ साथीहरू। म चाहिँ खाइदिन्छु नि। त्यो साथीहरू ल त साथीहरू आज चाहिँ हाम्रो काम पनि सकिसकेको छ। यो गरिरहेको छ साथीहरू। यो बोक्दा त यस्तो मजादार बस्छ त साथीहरू। साथीहरू मैले चाहिँ बाख्राहरू पनि सबै हुलिसकेँ, गोरुहरू पनि बाँधिसकेँ। मैले आज काम सकाइसकेँ साथीहरू। अनि यस्तो हरियाली छ त तल चाहिँ नि। ल त साथीहरू मेरो आजको काम चाहिँ सकियो। अनि यसलाई चाहिँ माथि हुल्नुपर्छ। यो चाहिँ सबभन्दा अलिक सानो छ नि त मनै, त्यही भएर यसलाई चाहिँ साथीहरू माथि घरमा हुल्नुपर्छ। नि आजको काम चाहिँ मेरो सकिसकेको छ साथीहरू। अनि यसलाई हुल्ने हो। अनि घरको काम चाहिँ अरू साथीहरू। अब चाहिँ रात पनि पर्न लागिसकेको छ, रात पनि पर्न लागिरहेको छ साथीहरू। यहाँ पुगिरहेको छ घाम चाहिँ क्या साथीहरू, रातो भइरहेको छ घाम पनि। अनि ल त साथीहरू आजको भ्लग म यहीँ एन्ड गर्छु साथीहरू। अब चाहिँ घरमै खानाहरू बनाउनु पर्ने त्यस्तै त्यस्तै कामहरू हुन्छ होइन, रात पर्न लागेको छ नि त साथीहरू, त्यही भएर।
के हो यसको पारा? मस्त अँ गरिरहेको छ क्या, बोक्दो खालि यो के भएको यस्तो क्या, टाउको लडाएर त आनन्दले साथीहरू, के मजादार हो क्या साथीहरू। ल त साथीहरू, आजको भ्लग म यहीँ एन्ड गर्छु। अनि त्यही साथीहरू, आजको कामहरू पनि यस्तै यस्तै भयो। अनि thank you so much for watching guys, tata bye bye साथीहरू।